साउन लाग्नासाथ जताततै बाढीले क्षति पुर्‍याएको छ। वर्षातको समय भएकाले यो महिना किसानका लागि भने केही राहत जस्तै हुन्छ, तर वर्षा लागे पनि खगेरी नहरमा आवश्यक मात्रामा पानीको सतह नबढ्दा अहिले चितवनको पश्चिमी क्षेत्रका किसान सुख्खा खेतमै रोपाइँ गर्न बाध्य छन्।
भरतपुर महानगरपालिकाको मन्जु सिंहखडाको यो खेत हेर्दा जो कोहीलाई लाग्न सक्छ धान रोप्नका लागि होइन। सुक्खा खेतमा धान रोप्न सक्ने अवस्था पनि रहँदैन। खगेरी नहरको पानीले रोपाई गर्दै आएका यहाँका किसान नहरले पर्याप्त मात्रामा पानी नछोड्दा यही सुक्खा खेतमा धान रोप्न बाध्य भएका छन्। नहरमा पानीको मात्रा घट्दै गएकाले अहिले पश्चिम चितवनका अधिकांश खेतमा पानीको अभावमै रोपाई गर्नु परेको छ। नहरबाट पानी आइहाल्छ भनेर आकाशबाट परेको पानी थुनथान नगर्दा धेरैजसो सुक्खा खेतमै रोपाई गर्नुपर्ने अवस्था आएको हो।
सिमसिमे पानी नपर्दा पनि यो बिउ मर्ने सम्भावना छ। बिउ मर्यो भने हामीले फेरि विकल्प पनि छैन, बाँझै रहने चाहिँ सम्भावना धेरै छ।
पूर्वी चितवनको रत्नगर टिकौलीमा रहेको खगेरी नहरले भरतपुर महानगरपालिकाभित्र पर्ने पश्चिम चितवनको पार्वतीपुर, गीतानगर, पटिहानी, जगतपुर, मङ्गलपुर, गुन्जनगर र शारदानगरसम्म सिँचाइ हुन्छ। मध्य बर्खामा समेत सो नहरमा पानीको सतह नबढाउँदा पश्चिम क्षेत्रका किसान अहिले सुक्खा खेतमा रोपाई गर्न बाध्य भएका हुन्। पश्चिम चितवनको 6000 बिघा खेतलाई सिँचाइ गर्ने नहरमा पानी नहुँदा रोपाई नै प्रभावित भएको हो। 2 मिटर पानी हुनुपर्ने नहरमा अहिले जम्मा 30 सेन्टिमिटर मात्रै भएकाले समस्या आएको हो।
अहिलेको साउनको यो पहिलो हप्ता बित्दासम्म तपाईँको 30 सेन्टी पानी छ। यो अवस्था भनेको तपाईँको 2 मिटर पानी चल्नुपर्ने, 200 सेन्टिमिटर पानी चल्नुपर्ने अवस्था हो। अब अहिले चाहिँ न्यून अवस्था, यो कामै पानी नै नभएको अवस्थामा पुगेको छ।
तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाले विक्रम सम्वत 2016 सालमा शिलान्यास गरेको खगेरी नहरमा वर्षेनी पानीको सतह घट्न थालेको छ। यसको प्रत्यक्ष मारमा पश्चिम चितवनका किसान परेका छन्। यस क्षेत्रमा अझै 75% रोपाई हुन सकेको छैन। धानको उर्वर भूमि चितवनमा त्यसमाथि नहर हुँदाहुँदै पनि यस्तो समस्या आउनु स्थानीय सरकारका लागि राम्रो सङ्केत होइन। पुरै पश्चिम चितवनलाई पानी उपलब्ध गराइरहेको सिँचाइको व्यवस्थापनमा बेलैमा चासो नदिए धान उत्पादन झनै घट्न सक्ने देखिन्छ। कान्तिपुर समाचारका लागि राजु चौधरी, भरतपुर, चितवन।